सङ्ग्रहालय तपाईँको आउँछ।
तपाईँहरू यताउतै गर्नु।
देउकी बजै मन्दिरको मूल गेट। सुर्खेतमा घुम्नै पर्ने ठाउँहरूमध्ये एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो देउकी बजैको मन्दिर। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका अन्तर्गत नयाँ बस्तीमा पर्ने देउकी बजै मन्दिरको यो बाहिरी भाग हो। यस मन्दिरको मूल गेटको बाहिरतर्फ ससाना पसलहरू छन् जसमा पूजा सामग्रीहरू बिक्री गरिन्छ। यो मूल गेट हो। बस्तीको बीचमा सानो क्षेत्रफलमा अवस्थित यो मन्दिर क्षेत्रफलको हिसाबले सानो भए पनि धार्मिक आस्थाको हिसाबले यो विशाल छ। यो कर्णाली प्रदेशको महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। यस मन्दिरमा भक्तजनहरूले चाहेको मनोकामना पुरा हुन्छ भन्ने खालको विश्वास रहेको छ। भक्तजनहरूले पूर्ण आस्थाका साथ यस मन्दिरमा पूजाआजा गर्ने गर्दछन्। यो रातो सुट लगाएर चाहिँ उभिएकी पूजा गर्ने, टीका लगाइदिने बालिका यस मन्दिरकी मूल पुजारी हुन्। यस मन्दिरमा अविवाहिता बालिकाहरू मात्रै पुजारी बन्न पाउने परम्परादेखि नै चलन रहिआएको छ। यसको बारेमा छुट्टै महत्त्व छ। यस पवित्र मन्दिरमा हामीहरूले पनि यी मूल पुजारी बालिकाबाट टीका थाप्यौँ। ठुलो आस्था, ठुलो विश्वासको साथमा यी पवित्र धार्मिक स्थलहरू, मन्दिरहरूमा टीका थाप्दा, दर्शन गर्दा मनमा आध्यात्मिक आनन्द आउँछ। यो हामी नेपालीहरूको पहिचान, चिनारी पनि हो। मन्दिरमा दर्शन गरेर हामी बाहिर निस्क्यौँ। हामी अहिले सुर्खेत जिल्लाको नयाँ बस्तीमा रहेको गङ्गामाला देउकी बजै मन्दिरको बाहिर उभिएका छौँ। यस मन्दिरको नाम गङ्गामाला देउकी बजै कसरी रहन गयो भन्ने सन्दर्भमा धेरै पुराना जनश्रुति रहेको छ। राजी जातका एकजना माछा मार्ने व्यक्तिले भेरी नदीमा माछा मारिरहेको बेला भेरी नदीले बगाएर ल्याएको एकजना बालिका निज मानिसको जालमा पर्दछिन्। ती व्यक्तिले ती बालिकालाई जालबाट बाहिर निकालेर आफ्नो घर ल्याउँछन्। निजका छोरीहरू नभएकोले पनि ती बालिकालाई आफ्नो छोरी सरह गरेर लालन पालन गर्दछन्। बिस्तारै ती बालिका ठुली हुँदै जान्छन् र विवाह गर्ने उमेर हुन्छ। विवाह गर्ने उमेर भइसकेपछि ती राजी जातका व्यक्तिले वर खोज्न हिँड्छन् र वर खोजिसकेपछि निजको विवाह गर्ने तयारी गर्दछन्। त्यसै बीचमा ती बालिका गङ्गामाला अन्तर्ध्यान हुन्छन्, हराउँछिन् र निजको खोजी गर्दै हिँड्ने क्रममा यसै मन्दिरमा आइसकेपछि यहाँ आकाशवाणी हुन्छ कि म गङ्गामाला देउकी बजै हुँ, म यसै स्थानमा मेरो बास रहनेछ, तपाईहरूले मलाई सम्झनुहोला भनिसकेपछि यस मन्दिरलाई यस स्थानमा यो मन्दिर निर्माण गरेर निजको पूजाआजा गर्ने परम्परा रहिआएको हो। यस मन्दिरको ठ्याक्क अगाडि यो अगाडि देखिएको शिवलिङ्ग यो अलौकिक शिवलिङ्ग हो। यो सबै मन्दिरमा भेटिँदैन। यो शिवलिङ्ग जुन अलौकिक छ, यो माथिल्लो भाग यो मानवद्वारा निर्मित होइन। अन्य मन्दिरहरूमा शिवलिङ्गहरू मानवद्वारा निर्मित पनि गरिन्छ, तर यो शिवलिङ्ग अलौकिक छ, मानवद्वारा निर्मित होइन। र यस्तो खालको शिवलिङ्गको दर्शन गर्न कि त उत्तराखण्डको केदारनाथ मन्दिरमा त्यो अवसर पाइन्छ कि त यहाँ।
हिन्दूहरूका आस्थाको प्रतीक शक्तिपीठ देउकी बज्यै मन्दिर परिसरमा हिन्दूहरूका आस्थाका धरोहर शनि देवताको मन्दिर।
अब यता पूजा त गर्नु पर्ने ल, यो मार हान्ने ठाउँ, बलि दिने ठाउँ, यो बलि दिने ठाउँ रहेछ, बलि। ल यो बुलबुले उद्यानको टिकट काउन्टर हो। टिकट लिनु हो? ए ल, यो ल जाम जाम जाम
त्यो बेलामा हिँडेको राम्रो हो।
ल है। हामीले सुर्खेतमा आएर खाना खाइयो, मिठो खाना खाइयो, अरू केही खाइएन।
खाइयो।
अब त्यसपछि टिकट काटेर बुलबुले ताल हेर्न जानेछौँ। यो सुर्खेत आउने जो कसैलाई पनि एकपटक नहेरी नआउने ठाउँ है।
म त के गर्नुहुन्छ?
यो चाहिँ
कति गल्ती गरेको छु र हात यस्तो तान्न
सुर्खेतमा घुम्नै पर्ने ठाउँहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। अब हामी अलिकति अगाडि जानेछौँ।
100-100 किलोमिटर हिँड्छ, 300 किलोमिटर रहेछ।
100 100 हिँड्ने भयो, 3 किलोमिटर 300 मिटर हिँड्न पर्छ भनेका थिएँ, हामीले गाडी लैजाने खोजेका थियौँ है।
हजुर, त्यसो
100 100 भनेपछि 300 हुन्छ, 3जना हिँडेपछि
300 किलोमिटर तिनजना बाँडेर हिँड्छौँ र धेरै हिँड्न पर्दैन भनेको के।
अनि हामी जान्छौँ।
300 मिटर होइन, मैले के किलोमिटर भनिरहेको, त्यो पनि राम्रै।
यो बुलबुले तालमा यस्तो छ यो जाने बाटो।
300 किलोमिटर जानु बल्ल अझै आइयो होइन तपाईँको।
ल हेर्नुहोस् त, यो सट्टै अगाडि जाने हो। यता यसो हेरियो भने यो पछाडिपट्टि गेटबाट आउने बाटो हो। हामीले चाहिँ मिठो खाना खाइयो,
यो घाममा डल्लै हिँड्ने हिँड्नु पर्थ्यो, अलि
हिँडिरहेको छ। ल
खाना पर्छ कि
भए तापनि पर्थ्यो।
कोही फर्केर आउँदैछन्, कोही जाँदैछन्, कोही फर्किँदैछन्, बडा गाह्रो छ।
मैले
क्लाइमेट परिवर्तन हुँदा हुँदा
यो फेरि दोस्रो हो चाहिँ के हो यो गेट भनेको?
पग्लिने नि त सब हो।
अब यहाँबाट उद्यान सुरु भएको हो।
आहिस्ता।
यो पहिला टिकट थिएन, हामी 7 वर्ष पहिला आउँदा यहाँ टिकट थिएन। अहिले चाहिँ टिकट कति 20 रुपियाँ हो।
टिकट काउन्टर 20 रुपियाँ
यहाँ टिकट काउन्टर हुँ भएछ।
यहाँको उता भएछ कि
होइन हाँस्छन् है। वेद माता गायत्री अत सबै गर्दैन।
के गर्नुभयो भने अब
यो हो कि नेचर घर बुलबुले। हेर्नुहोस् फोटो स्टुडियो पनि छ नि त।
उद्यान पुरेन्द्रनगर कति राम्रो ठाउँ। यसरी कतिवटा भिडियो गराउनु हेर्नु त, उहाँसम्मको गराउनु त
गराएको छ त कुरी कति कति गर्ने तिमीले गराउँछु र
मैले गराइदिनु भयो, गराइदिनु पऱ्यो तपाईँ त।
अहिले पर्दैन। कस्तो राम्रो आहा। त्यसै बुलबुले उद्यान भनेको होइन के राम्रो। यहाँ त कस्तो होइन, यहाँको सबभन्दा उ रहेछ है। यहाँको सबभन्दा राम्रो उ भनेको बाटो हेर्नु न, बुट्टाहरू। यो के रुख हो नि यसको? यो फुल हो,
फुल भनेर सदाबहार बोटो हो।
यो फुल छ होइन? ए हजुर। तर यस्तो रहेछ नानी, यसको डिस्टेन्स चाहिँ अब यो विड्थ छ नि, चौडाइ त्यहाँबाट त्यहीँसम्म हो के अरे पारी, यो लामो रहेछ होइन, एरिया ठुलो छ।
यस्तो रहेछ कि लामो रहेछ एरिया ठुलो।
यहाँको सबभन्दा मनपर्ने मलाई यो पिपलका बुट्टा हुन् क्या दुइटा। म देखाएको छु। निलो फुलहरू त भयो। मनुष्य आशीर्वाद। ल यो बुलबुले तालको कोखामा रहेको ऊ हो। मलाई सबभन्दा मनपर्ने यो हो। यहाँ एउटा फोटो खिच्नुपर्छ हामीले, एकैछिन रोक्नु होला है,
अरे यहाँ
यहाँ पानी सङ्कलन गरेर यहाँबाट लाउने हो नि त पाइप।
ए नानी
लगाइरहेको
भन्नुपर्छ कि। ल हेर्नुहोस् यो बुलबुले उद्यान।
एउटा क्रान्तिकारी।
बुढी कहाँ गएछ?
ओ ल भाइ देखिन।
ओहो ल है, ओहो ल ल है, ल है,
ओहो यता भाइ दाइ यता क्रान्तिकारी
ए ल है, ल है क्रान्तिकारी, ल है, ल है, ल है क्रान्तिकारी।
यिनी खाना ताल जस्तो कति राम्रो नि।
स्वामी
स्वामीनारायण।
यो बेल हो है, यो स्वामी हो ए
स्वामी हो। कस्तो हेर्नु न त्यो मान्छेले बनाएको छ कि तल कि स्वामी नारायण।
है।
पछि त नारायणजी, पछि त के हो के हल्लियो भने यसरी गरेर हामीले माया के छ, ठिक छ? ल सबै ठिक हुन्छ। यो बुलबुले तालमा स्टिमर यो ओहो केही हुन्न आमा। सुर्खेत घुम्न आउने मान्छेले केही हुन्न। ल
हामी जाने हो भोलि दुल्लु जाने हो।
सुर्खेत घुम्न आउने मान्छे बुलबुले ताल आउनै पर्ने, बुलबुले तालमा आएपछि स्टिमर चढ्नै पर्ने है। ल है, चढ्ने हो, 200 रुपियाँ।
यहाँबाट छेडा कति टाढा छ? बस्ने ठाउँ छ त्यहाँ? होटलहरू छन्?
हाम्रो भाइ, हाम्रो पाइलट भाइ यहाँ हुनुहुन्छ। फेरि हिँड्छौँ यो बुलबुले तालमा चल्ने स्टिमर। ल हेर्नुहोस् है, ल है, ल है, ल है,
है डर लागिलागि डर लाग्यो।
के को डर हो र? के को डर हो र? यसरी हो। ल ल है, ल है, ल है, ल है, ल है, ल यतिको भएपछि भएछ है, यतिको भएपछि भएछ है। ल है, ल है, ल है, यो बुलबुले तालमा, बुलबुले तालमा आएर स्टिमर नचढेपछि यसको कुनै मतलब छैन। हाम्रो पाइलट भाइ यसरी चलाउँछन्। ल नारायणजी कहाँ हो? घर देखाउनु न। यसरी हो यो त। ल है, एक राउन्ड हो यो, 4 राउन्ड हामीले पटाएको एक राउन्ड। ल है, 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 यसरी हो है। राम्ररी छोप्नु ल। ल है, ल है, ल है, ल है, ल है, ल है। यसरी हो, यसरी हो, यसरी हो, यसरी हो, यसरी हो, यसरी हो, यसरी हो। ल है, ल है, ल है, ल है। बुलबुले तालमा स्टिमरमा हामी सबै sir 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 यसरी हो, यसरी हो, यसरी हो, यसरी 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 हो, यसरी हो। राम्रो जान्छ यो के हुन्छ र? ल ल ल ल हामी डराउने होइन, हामी खेल्ने हो। स्टिमरमा चढ्न नै ब्यालेन्स बिग्रिन्छ, यसो गरे भने। 4 मिनटमा है। ल ल कर्मश हाम्रो ग्रुप झर्दै गरौँ, मैले भिडियो बनाउँदैछु। ल
डराई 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 मजा आयो है।
ल ल ल ल ल है, ल है, ल। यहाँ यो नुहाउनको लागि छुट्टै, पुरुषहरूको लागि यो छुट्टै बनाइएको छ, महिलाहरूको लागि उता पल्लोपट्टि बनाइएको छ। महिलाहरू भनेपछि यसरी पर बनाइयो, यो पुरुषहरूको बनाइयो। यी वृक्षहरू म 7 वर्ष पहिला आउँदाखेरि पनि देखेको थिएँ। मलाई यस्ता वृक्ष निकै मनपर्छ। हाम्रा पूर्वजहरूले यस्ता वृक्षहरू लगाउँथे जहाँ शीतलमा मान्छेहरू बस्ने, सुस्ताउने, र यी बिरुवाहरूलाई आफ्नो बालबच्चा जस्तो गरेर माया गरेर पानी दिएर उ गर्ने गर्थे। निकै सुन्दर छ यो, यस्तो वृक्ष छ यो। ल हेर्नुहोस् त, यस्तो वृक्ष यो चौपारी हो।
हाल्न बाजेर भाइरल भइसक्यो।
त्यही हो, त्यस्तै थारूहरूको सबै हरेक जात जातिको यहाँ विशेष गरेर राउटीहरूको ऊ जनजीवन देखाउने गरी बनाएको।
ए राउटीहरूको,
यो त प्रदेश स्तरको हो कि यो
ए फेरि राउटी जातिहरूको वासस्थानै हो नि त यो क्षेत्र त विशेष गरेर।
प्रदेश सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र हो अझै।
ए
अब हामी त्यहीँ जाने हो।
यसो माथि पुग्न सकियो भने त्यो दैलेखको सेवासम्म भन्ने त्यहाँ पुग्ने यहाँ अब अलिअलि ठाउँ हेर्न छ।
ल यो घन्टाघर है, सुर्खेतको घन्टाघर, सुर्खेतको घन्टाघर। अगाडि गएर हामी म्युजियम जानेछौँ होइन।
हामी
अगाडि हेरेर बाबु उता हेर पारिमा है, सो गर्छु
अब बसिन।
है।
ए मस्त, ल एकदम ल सबलाई सम्झना छ है
यो मुख्य मन्त्रालय जाने बाटो भनेको यहाँको चोक रहेछ, ठुलो चोक है, राम्रो चोक है।
ल ल ल नमस्कार छ सधैँ ल्याएर दामले
मात्रै
हेर्नुहोस् है,
आफू पनि केही काम गर्ने
त्यही मिल्ने कहाँ बस्छ मिल्ने मान्छे
यो खुला ऊ हो के अरे
स्टेडियम होइन है, स्टेडियम होला यो मैदान,
कुन यो युनिभर्सिटी भयो,
युनिभर्सिटी यो मिड वेस्टर्न मध्य विश्वविद्यालय, मिड वेस्टर्न कर्मचारी सञ्चय कोषको कार्यालय यहाँ रहेछ है।
युनिभर्सिटी के भन्यो यो हो। म्युजियम चाहिँ मलाई लाग्छ यो हो, यो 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 मैले ल हामी चाहिँ यो प्रदेश सङ्ग्रहालय कर्णाली प्रदेशको प्रदेश सङ्ग्रहालयमा जाँदैछौँ।
हो, हाम्रो म्युजियम यो म्युजियम सामाजिक विकास मन्त्रालय प्रदेश गाडी राख्ने
अब हामी यहाँबाट हामीले गाडी सुस्तरी घुमाउँछौँ र गर्छौँ। अब यसको खुल्ने समय त्यही हो,
साइड राख्ने होइन, मैले यता कि यसो यता यो बुटोतिर किनारमा राख्ने, यो बुटोको
त्यहाँ शीतल पनि हुन्छ। हामीहरू सुर्खेतमा रहेको प्रदेश सङ्ग्रहालय तथा अभिलेखालयमा आएका थियौँ, तर आज बिदाको दिन भएकोले हामी यसको भित्र गएर अवलोकन गर्ने र तपाईँहरूलाई देखाउने अवसर हामीलाई मिलेन। अर्को पटक आएर यसको एउटा छुट्टै ब्लग बनाएर तपाईँहरूलाई देखाउनेछु।
हल्का अझै पनि सानो गराउन मिल्छ, अझै पनि मिल्छ, तर ठ्याक्क बनाएर काटेको पनि हो, काटे गेस्टवाला थियो त जोड्नको।
धेरै
मेन गेट हो, वन क्षेत्र यो निकै ठुलो एरिया छ यसको।
फेरि यस्तो छायामा पनि देखिन्न होला।
देखिन्न क्या छायामा।
नै
त्यो पर
झ्याप्पै अगाडि एक्लै दुख्ने हिँड्न पनि गाह्रो जस्तो। यहाँ फेरि जनावर पनि पाइन्छ नानी।
हो
जनावर पनि देखाएको थियो एक दुईचोटि।
यत्रो जङ्गलमा त हुन्छ होला नि त, किन हो र जङ्गल छ त यतातिर हेर्नुहोस् न, खोल्सा खाल्सी कस्तो छ।
हेर्नु यत्रो सालगाडी हेर्नु जमाना बस्ने जस्तो छ। यता हेर्नु न, कति बाटो बर्खा त यो त सिजनै नसकिने हुन्छ।
यता पनि छ पुरा सालको सिर्ली ठुके सिर्ली।
बाटो लामो देखेर म सन्केर पनि हिँडेको थिएँ कि होइन, त्यो बेला झ्याप्पै अगाडि परेछ कि चोट त
पछि
टोपी लगाएर जाने, टोपी लगाएर जाने भयो है। यो काँक्रे बिहारको मूल गेट हो यो, यहाँबाट सुरु छ। एकछिन बस है, म एउटा उखममा यहाँबाट देखिन्छ है।
राम्रो है।
यहाँ पर्दैन, म
तपाईँहरू यताउतै गर्नु।
हामीलाई देख्नु परेन, अब अरू गरे भयो। यहाँ पनि टिकेर बाबु, उहाँ पनि टिकेर, उहाँ के रहेछ है?
गाडी रहेछ त यो
लोक यहाँ सोध्छ नि।
काँक्रे बिहार सिन्जा जुम्ला।
सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका अन्तर्गत पर्ने यो काँक्रे बिहार, यसलाई सुर्खेतको काँक्रे बिहार भनेर धेरै मानिसहरूले चिन्ने गरेका छन्। यो काँक्रे बिहार 2200-2400 राजाको पालामा बनेको हो र ढुङ्गाबाट कुदिएर बनाइएको शिखर शैलीमा बनिएको यो मन्दिर अत्यन्तै सुन्दर देखिन्छ। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल पनि हो यो काँक्रे बिहार। यस काँक्रे बिहार मन्दिरमा हिन्दू धर्म र बुद्ध धर्मसँग सम्बन्धित देवी देवता र बुद्धका मूर्तिहरू विभिन्न आकृति, विभिन्न क्रियाकलाप दर्शाउने किसिमले बनाइएको छ। यो मन्दिर अहिले देखिने यो मन्दिर पुरानो चाहिँ काँक्रे बिहार होइन, यो पुनर्निर्माण गरिएको हो। यो मन्दिर कसरी भत्कियो यसको बारेमा इतिहासविदहरूको एकमत छैन। कसैले यसलाई भूकम्पबाट छेदविच्छेद भएको र भत्किएको भन्ने भनाइ छ भने कसै कसैले मुस्लिम राजाहरूले आक्रमण गरेर यसलाई ध्वस्त गरेका थिए भन्ने भनाइ छ। सुरुमा 1264 देखि 1375 को बीचमा सिन्जाका राजा अशोक चन्द्रले राज्य गरेका थिए र निजकै पालामा 1325 तिर यसको निर्माण गरिएको हो भन्ने भनाइरहेको छ। यस काँक्रे बिहारले अहिले कर्णाली प्रदेशमै प्रमुख पर्यटकीय स्थानको रूपमा आफ्नो महत्त्व कायम राखेको छ। यहाँ घुम्न आउने विभिन्न पर्यटकहरूलाई यसले आफ्नो सुन्दरताले प्रभावित गरेको छ। तर अहिले यस काँक्रे बिहारमा आएर हेर्दा यसको संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा सम्बन्धित पक्षहरूले त्यति ध्यान पुर्याएको देखिँदैन। चारैतिर फोहोर रहेको, सरसफाइमा समेत पनि ध्यान नदिएको र यो अत्यन्तै सुन्दर कलात्मक यो धरोहर प्राचीन कलाको उत्कृष्ट नमुना, यसको सम्बन्धित पक्षले समयमै ध्यान दिएर यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। 7 वर्ष पहिला यस काँक्रे विहारमा आउँदा यसमा प्रवेश शुल्क टिकटको व्यवस्था थिएन। यसपटक आउँदा सवारी साधनलाई छुट्टै शुल्क र प्रवेश शुल्क समेतको व्यवस्था गरिएको रहेछ। जे होस्, एकपटक घुम्ने आउन पर्ने ठाउँ हो काँक्रे विहार। होल्ड गरेर बाबु बाहिर गेट बाहिर होल्ड गरेर।